र यस आजका अध्यक्षज्यू र नगर कमिटी अध्यक्षज्यू, प्रमुख अतिथि हुनुहुन्थ्यो उहाँ, विशिष्ट अतिथिज्यू र यस वडाका वृद्ध बुद्धिजीवी लगायत सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस माई नगरपालिका वार्ड नम्बर 1 मा विगत लामो समयदेखि म नेकपा एमालेमा सदस्य भएर काम गरिरहेको थिएँ र केही महिना अगाडिदेखि म अत्यन्तै दुखी र यस पार्टीमा केही समस्याको कारण म रहिरहेको थिएँ। तथापि हर्क साम्पाङलाई म केही वर्ष अगाडिदेखि नै फलो गरिरहेको थिएँ। तथापि सङ्गठनमा म अगाडि लागेको थिइनौँ। हामी श्रममा धरानसम्म पनि पुगेका थियौँ श्रम गर्नको लागि। उहाँलाई सपोर्ट गर्ने क्रममा हामी सधैँ अगाडि बढिरहेका थियौँ। तथापि हामी त्यस हर्क पथमा आज जोडिनु पाउँदाखेरि म अत्यन्तै खुसी लागेको छ। यस माई नगरपालिका 1लाई भौगोलिक हिसाबले पनि अलिक दुर्गम क्षेत्र नै पर्छ। यसलाई राज्यले पनि अलिक ठगेको महसुस म गरिरहेको छु। यस क्षेत्रलाई विकास र हरेक कुरालाई अभावले झेलेको हुँदाखेरि सधैँ यस क्षेत्रलाई पार्टीले सधैँ गर्ने, यो गर्ने, त्यो गर्ने, यसलाई सधैँ राम्रो गर्ने त हरेक चुनावमा हरेकपल्ट यो बाटो पक्की बनाउने लगायतका थुप्रै आश्वासनहरू त हाम्रो यही क्षेत्रमा गरिरहेको थिए। तथापि कैयौँ साल बिते तर पहिला जस्तो थियो अहिले पनि त्यस्तै रहिरह्यो। उहाँहरूको वचन कहिले पनि पुरा गर्न सक्नु भएन। तथापि हामीहरू उहाँहरूकै आश्वासनमा अल्झिरहेका थियौँ। तथापि अब चाहिँ हामी यस उहाँहरूको आश्वासनमा, उहाँहरूको चाहिँ यो मोटिभेसनमा हामी कहिले पनि नअल्झिने प्रतिबद्धता साथ हामी चाहिँ हर्क पथमा जोडिएका छौँ। म के प्रतिबद्ध गर्न चाहन्छु, यस वडामा तपाईँहरूको मायाले मलाई यस श्रम संस्कृति पार्टीमा अध्यक्ष बनाउँदै गर्दा